Hi guys, welcome back to my new video. अनि सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अनि म चाहिँ आज बिहान बिहानैदेखि चाहिँ भिडियो बनाउँदैछु, बिहानको सुरुवातदेखि नै। अनि त्यही पनि पानी पिउँदै भिडियो बनाउँदैछु। हेर्नु न, भर्खर उठेको, म चाहिँ केही गरेको छैन। बिउजन चाहिँ अघि नै बिउजेको कि, तर मलाई उठ्नै मन लाग्दैन। भरे उठेर पनि आफै गर्नुपर्ने हो। बिहानै त्यो जाडोमा के उठ्नु जस्तो लाग्छ, बिहान त फेरि चिसो हुन्छ नि त। अनि तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला, अनि प्लस लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त, कहाँ कहाँदेखि हुनुहुन्छ भन्दै। अनि म चाहिँ आज पानीबाटै सुरुवात गर्दैछु। अनि मलाई भिडियो बनाउन चाहिँ मन लाग्छ, तर त्यति मजाले बनाउन चाहिँ आउँदैन। भिडियो बनाउन चाहिँ मलाई खुब मन लाग्ने, अनि तर न भ्युज जान्छ। अब चाहिँ मुख पनि धोइसकेँ। आज यस्तो मजाको घाम लागेको छ, यस्तै मजाको घाम लाग्दिनु नि। अनि यस्तो छ यहाँ, मैले अस्ति झारको दबाई हानेको चाहिँ यस्तो भएको छ है, सबै मरेर। ऊ माथि लुगा सुकाइरहेको छु। मैले चाहिँ घर पनि नछ्यापेको भन्दा नि अलिअलि मात्र छ्यापेको, सबै नछ्यापेको, किनभने म बस्दै त बस्दिनँ, अनि के छ्यापिरहनु भनेर म चाहिँ खासै नछ्यापेको। साह्रै मजाको घाम लाग्यो आज त। साह्रै हाम्रो चाहिँ फेरि यहाँ घरकै छेउसम्म अलैँची छ है, कति मजाको हरियो देखेको अलैँची पनि। मैले अस्ति फर्सी रोपेको, उखु रोपेको, अनि यहाँनिर काँक्रा पनि रोपेको थिएँ। काँक्रा चाहिँ मरेछ, झ्याङ मात्र छ। अनि यहाँनिर सिमल तरुल पनि रोपेको तल। अनि उहाँ अदुवा छ, उहाँ खुर्सानी छ, उखु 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 यहाँ कति धेरै सबै यता आइरहेको थियो नि त। अनि मैले यहाँदेखि यता सबै फालिदिएको। यो चाहिँ चुना लाउनुको लागि ल्याएको, भित्र अलिअलि लगाउनु छ, बाहिर चाहिँ नलगाउने। यहाँ चाहिँ हाम्रो सुन्तलाको बोट हो कि के को बोट हो, आफै निस्केको कि फलिराखेको छ यहाँनिर। अनि यहाँ पनि छ, यो चाहिँ बिमिरा कि के भन्छ, यो पनि फलिराखेको छ, कस्तो हल्लिएको। अनि यस्तो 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 मजाले बिहानको भाइब्स त यति मजाको हुन्छ, यति मजाको हुन्छ। अनि त्यस्तो छ, कति मजाको देखेको भिडियोमा त। सररररररर कस्तो अरे नि त। गाडी कराउँदैछ, झापा जाने गाडी ऊ पर। कस्तो मजाको घाम लागिरहेछ आज चाहिँ बिहानै। यस्तै हुनु नि अरू बेला पनि घाम लाग्छ, धेरै पानी परेर त दिमाग खराब। यहाँनिर भैँसी र भैँसी भन्छ नि हाम्रोतिर चाहिँ, कतिजनाले भैँसी भन्छ, तर हामी चाहिँ भैँसी भन्छौँ है। भैँसी र बोका छ, बोका होइन खसी छ। अनि यो पारिदेखिको चाहिँ यो चाहिँ पाथिभरा डाँडा हो है। हाम्रोदेखि चाहिँ सिधै अगाडि पर्छ पाथिभरा डाँडा। वहाँनिर छ हिमाल, कुम्भकर्ण हिमाल पनि देखिन्छ यहाँदेखि। तर आज चाहिँ कुहिरोले देखिँदैन, तर यस्तो मजाको यता आउँदै त अलिअलि देखिँदो रहेछ। यो क्लियर हुँदा यता आउँदै पनि देखिन्छ क्या, कस्तो मजाको देखिन्छ। तर हाम्रो चाहिँ सबै रुखहरू बढेर केही देखिँदैन आजकल, तर पाथिभरा डाँडा चाहिँ मजाले देखिन्छ। म चाहिँ अहिले दोकान जाँदै गरेको। अनि अहिले चाहिँ बिहान कति 9 बज्यो होला। त्यहाँनिर सामानहरू ल्याउनु पर्ने छ, लोजीले खाजा। अनि त्यसपछि मेन कुरा चाहिँ बल्ब क्या, बल्ब हाम्रोमा जलेर 2-3 वटा जलेको रहेछ। अनि 3-4 वटा जति ल्याउनु पर्यो। अनि त्यो ल्याउनु पर्यो। त्यसपछि साबुनहरू ल्याउनु छ, भाँडा धुने साबुनहरू। ओए के गरेको तिमीहरू, के खेलेको, बाख्रा चराएको?
आमामा अब तिमीहरू दसैँ लागेको भन्छ, दसैँ हो कि के हो कि, म त हाँस पो उठ्छ हौ। दसैँ लागेको हो कि के लागेको लागेको। यस्तो छ हालत। यहाँनिर हामी चाहिँ दोकानदेखि फर्केको, हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है। ए यहाँनिर सामान यस्तो गरेर बोकिरहेको छ। माइजू पर पुगिसक्नु भयो, अप्ठ्यारो भयो। के ल्याएको सामानहरू। म चाहिँ बल्ल बल्ल पसलदेखि पनि घर आइपुगेको। अनि पर माइजूहरू पनि निस्किनु पर्ने काम थियो र निस्किरहेको सामान पनि ल्याएँ। के ल्याएँ म देखाउँछु ल। ल यो त यो माटो चाहिँ यो माइजूहरूले दिनुभएको एउटा काइँयो। अनि यो ब्रस कति महँगो, 100 रुपियाँ अरे यो ब्रसलाई। अनि यो ला यो बल्ब एउटा, सबै हाम्रोमा जलिराखेको छ नि त। दुईवटा, तिनवटा, चारवटा लिची जुस। ए ल्याउ खाऊ। अनि साबुन सबै माटै माटो लाग्छ। यो चाहिँ भाँडा माझ्ने कालो साबुन। अनि पैसा त यति फिर्ता छ, 90 रुपियाँ। स्टिल ब्रस, अनि लाइटर, झार मार्ने औषधि, बिस्कुट, लोजीलाई कोको क्रन्चहरू, साबुन, लुगा धुने एउटा अन्त ल्याएको अब धेरै भइगयो। अनि यो भनेको लाइटर। अनि अरू के ल्यायो? अनि अरू यो अन्डा, यति सामान ल्याएको। अब भात खाने, अनि अब भात खाइसकेर अनि लुगा धुनुपर्छ। एक पहिला भात खानुभन्दा अगाडि म लुगा धुँदै हाल्छु, अनि लुगा धुन्छ, अनि त्यसपछि भेटौँ। म चाहिँ अब यहाँनिर झारु खेल्नु आँटेको। हुन त यो आफै पनि मरिहाल्छ, अस्ति मैले औषधि हालेको थिएँ, त्यही पनि अब यस्तो छ नि त। अनि यो चाहिँ अलिअलि उखेल्नु पर्यो भनेर चाहिँ गर्दैछु। जाऊ यतादेखि खिच त यता। अनि यहाँ चाहिँ यसरी उखाल्नु पर्छ। अनि क्यामेराम्यान चाहिँ लोजी र यो साह्रै राम्रो खिच्नु पनि पर्दैन, किनभने ए सरी, यो साह्रै राम्रो खेल्नु पनि पर्दैन, किनभने ऊ छ नि त, पछि मरिहाल्छ बिस्तारै। अनि साह्रो सुक्दा ओर्दा खिटुक्क भयो क्या। अनि अस्ति मैले आइवरी औषधि हालिदिएको, यतिको त भएको छ होइन लुजफुङ।
Yes.
पानी पनि पर्नु आँटिरहेछ फेरि, गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गरेर। यो घर वरिपरि चाहिँ उखेल्ने। अरूको त दसैँमा चिटिक्क हुन्छ हो, हाम्रो चाहिँ यस्तै हुन्छ है अलिअलि मात्र, किनभने हामी यहाँ बस्दा पनि बस्दैनौँ त्यति धेरै, पछि बसिएछ भने राम्रो बनाउने। अहिले त्यसमा राम्रो बनाइरहेको थियो, भोलिपर्सि यत्तिकै घारी भइहाल्छ। अनि यस्तै हो त्यतिकै दसैँ चाहिँ अलिअलि मान्छे नबसेको घर यस्तै नै हुन्छ। यो पनि कस्तो थियो यहाँनिर घारी कम्ता छैन। अनि औषधि हान्दा यतिको भएको पो त यो त विषादी, झारको विषादी औषधि भन्छ कि विषादी भन्छ कि हो, आकाश कराएको। मैले आकाश कराउँदाखेरि त साह्रै डर लाग्छ हौ।
क्यामेराम्यानको हातै गलिसक्यो होला, गलेकी छैन।
छैन।
मेरो चाहिँ क्यामेराम्यान चाहिँ कस्तो ध्वासी न ध्वासी देखिरहेको छ।
Everybody, म चाहिँ रियलमा सेती छु। I'm really white, but I don't know what happened in this, like the iPhone camera, I look so black.
आमा
Okay, do not mind that.
लुगा चाहिँ यस्तो बनाउँछ, अनि त्यही भएर तिमीलाई म यता ल्याउनै मन लाग्दैन। हेर
ए यो त म आफै धुन्छु नि हौ, don't worry. अनि हाम्रो अलैँची बारी यति धेरै छ, तर यसपालि धेरै फलेन पहिलाको भन्दा। अनि त्यहाँनिर लाइक, सब्सक्राइब अनि कमेन्ट, सेयर सबै गर्न चाहिँ नबिर्सिनु होला। सबै
पुरपुरोमा हात लगाएको रहेछ।
के भइरहेछ? राजमामा आउनुभएको छ यहाँनिर, पुरपुरमा हात लाउनु भएर सोधेको के भयो भनेको।
फाट्न लागेछ अब चाहिँ साँच्चीको।
यहाँनिर चाहिँ मेरो दुईजना साथीहरू छन् यता।
Hello, I'm not, I'm rockstar.
पानी परेर यहाँ बसेको, पानी परेर।
रकस्टार।
हजुर
रकस्टार हजुर,
रकस्टार राज सरको नातिनी यता चाहिँ कस्तो अनुहार देखिएको।
रकस्टार।
तर हामीले
अघि तिमीलाई उसले बोलाउँदै थियो त, लोजी दिदी कि लोजी उस्ता उस्तै जामा लाएर राम्री न राम्री भएर आएको रहेछ होइन। उहाँ आएर लोजी दिदी लोजी दिदी भन्थ्यो।
दसैँको लुगा लगाएर बल्ल सानीले लुगा लगाएर नत्र त
बोलाउ त लु काली भन त। आमा चाहिँ लुगा धुने कस्तो नक्कल चाहिँ त्यसो नगर न। चस्मा लगाउँदा नाक नेप्टो हुँदा पनि अलिअलि त हरिँदो रहेछ। लगाउ न, लगाएर त फर्क त,
आउँदैछ नि क्या? ए
लगाएर त फर्किन चाहिँ।
खै कस्तो कस्तो
कस्तो राम्रो हरियो न हरियो बगान देखिएको यो भिडियोमा त। उयो फलेको के हो मामा? सुन्तला हो कि के हो?
सुन्तला।
उता हेर्नु त, एउटा माथि दाना दुईटा कि तिनवटा दाना फलेको छ।
त्यो सुन्तला होला हौ, जस्तो छ
सुन्तलै हो,
त्यही हो, त्यही हो, त्यही हो।
यहाँनिर फलेको छ। अनि अर्को दाना ऊ त्यहाँ छ।
सुन्तला जस्तो छ।
तर मैले त रोपेको थिइनँ त। कस्तो राम्रो बगान देखेको छ नि आज पानी परेर अहिले उग्रेर।
आफै
म भन्नु त राम्रो छैन।
छ्या
भोलि पर्सि
हजुर
के को अहिले नै चाख्दा पनि चाल पाइहाल्यो।
होस् त्यहीँ पाकिबसोस्। अब म चाहिँ लुगा धुने, लुगा धुन्छु, म चाहिँ लुगा धुन्छु, लुगा धुन्छु।
सुन्तलै होला।
अब लुगा सुकाउँछु म चाहिँ। मेरो लुगा चाहिँ यहाँनिर टाटे पाङ्ग्रे छ होला, यो चाहिँ घाममा उ गरेर क्या सुकाएर, अनि त्यतिकै अस्ति जाँदा बिर्सेर गएछु, कस्तो राम्रो थियो मेरो। अहिले त सबै यस्तो टाटे पाङ्ग्रे भएको छ, त्यही पनि लगाउने हो जाडोमा घरमा बस्दा केही पनि हुँदैन। ब्याट्री पनि सकियो भन्दै सबैजनालाई ह्याप्पी दसैँ अनि प्लस लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई। सनसेट कस्तो मजाको खुल्ला, बाई बाई।